यो खालको मिटिङ मैले आजभन्दा एक वर्ष अगाडि नै स्वास्थ्य मन्त्रालयमा भनेको थिएँ। स्वास्थ्य मन्त्रालयले के गर्नु पर्थ्यो भने त्यो फर्स्ट वेभ आएको बेलामा नेपाल सरकारका सम्पूर्ण सरकारी हस्पिटलका डाइरेक्टरहरूलाई बोलाएर तिमीहरूले कति बेड लिन सक्छौ, कति बेड व्यवस्था गर्न सक्छौ, किनभने हस्पिटलको बेड व्यवस्थापन गर्ने भनेको एक दिनको कुरा होइन। म दुःखका साथ भन्छु, वीर अस्पतालको 500 शैय्याको छ तर सञ्चालन गर्न नसक्नु अहिलेसम्म भनेको हामीले लाज मर्नुपर्ने अवस्था हो। यो कसैले बोल्न सकेन, म भन्छु के हामी के हेरेर बसिरहेको छौँ? हाम्रो जनता उहाँ डाक्टर साहबले भन्नुहुन्छ 60वटा बिरामी चाहिँ बाहिर इमर्जेन्सीको बाहिर रोकेर बसिरहेको छ। हाम्रो 500 शैय्याको वीर अस्पताल चाहिँ हामीले टुलुटुलु हेरेर बस्नुपर्ने। यसको जिम्मेवार कसले लिने? डाक्टरहरूले पनि लिनुपर्छ, म त यही भन्छु, हामीले पनि लिनुपर्छ। यो मिटिङ एक वर्ष अगाडि गरिनु पर्थ्यो। म अहिले के भन्छु भने हाम्रो हेल्थ सिस्टम कोल्याप्स भइसकेको छ। यो कसैले एक्सेप्ट नगर्नु होला, तर म भन्छु हाम्रो हेल्थ सिस्टम कोल्याप्स भइसकेको छ। यसको इक्जाम्पल मेरो हस्पिटलमा भन्छु। हामीलाई नेपाल सरकारले जिम्मा दिएको के थियो? तिमी मुटुको बिरामी हेरिदेऊ र मुटुको बिरामीले यदि कोभिड बिरामी लाग्यो भने त्यसको जिम्मा ल्याऊ। म अहिले पनि लिन सक्छु, तर मलाई अर्को हस्पिटलले पनि के जिम्मा लिइदियोस्, कोभिड मात्र भएका बिरामीलाई जिम्मा लिइदियोस्। म अहिले पनि जिम्मा लिन्छु, तर कसैले पनि जिम्मा लिन सक्दैन अहिले। किन कोल्याप्स भइरहेछ अझै भनेदेखि अहिले हाम्रो आइसियु सबैको आइसियु फुल छ, सबैको एचडियु फुल छ। हामीलाई बेड कुन बेलामा खाली हुन्छ? दुःखका साथ भन्नुपर्छ, त्यो बिरामी मऱ्यो भने मात्र खाली हुन्छ। हामीले आइसियु पनि बढाउन सक्दैनौँ, एचडियु पनि बढाउन सक्दैनौँ। अब यो हाम्रो सिस्टम कोल्याप्स भइसकेको छ। यो कसैले एक्सेप्ट नगर्नु भयो, म गर्छु। हाम्रो सिस्टम कोल्याप्स भइसक्यो। हामी अब 2 दिनमा 5 दिनमा लिफ्ट मैले सोल्युसन देख्दिनँ, लिफ्ट सोल्युसन होइन। हामीले अहिले गर्नुपर्ने के भने ती 60जना इमर्जेन्सीभन्दा बाहिरका मान्छेलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो ठुलो हो। अब हामीले चेन्ज गर्नुपर्छ हाम्रो प्र्याक्टिस। 70 वर्षभन्दा माथिकोलाई भेन्टिलेटरमा नराख्ने, 70 वर्षभन्दा माथिलाई एचडियुमा नराख्ने।